मेरो नाम गोपाल हो, गोपाल घतानी।
हजुर, कहाँबाट आउनुभएको?
म सिन्धुपाल्चोकबाट आएको।
यहाँ कहिले आउनुभएको?
यहाँ आएको चाहिँ म आज शनिबार होइन, म आज 3 दिन भयो।
के भएर के भएर आउनुभएको?
बिहिबारदेखि आएको। म अब तपाईँको बाइकबाट लडेको हो। मेरो यो बायाँ खुट्टा तपाईँको बाइकले थिच्यो। अनि त्यसपछिबाट म एमामोडा हस्पिटलमा गएर एक्सरे गरेर हेरेँ होइन, हेरिदिनु भयो, त्यहाँ दबाई दिनुभयो, त्यहाँ ठिक भएन। नभएपछि फेरि म तपाईँको चाहिँ यो नारायण गोपाल चोकमा त्यो मेटा हस्पिटल भन्ने रहेछ, त्यहाँ गएर चाहिँ अब तपाईँको एमआरआई गराइदिनु भयो। एमआरआई गराएर हेर्दाखेरि अनि यो नसा च्यापिएको भन्ने कुरो चाहिँ त्यहाँ रिपोर्टमा निक्ल्यो। अनि त्यसपछिबाट त्यहाँ पनि दबाई दिनुभयो, एक हप्ता दिनुभयो, त्यो दबाईले मलाई ठिक भएन। नभएपछि अनिखेरि मैले चाहिँ टिभी हेरेँ समाचारमा, बेलुका 8 बजेको समाचारमा टिभी हेर्दाखेरि यहाँ कुपन्डोलमा चाहिँ यो चाहिँ थेरापी हुने, यहाँ एकदम राम्रो उपचार, यो नसा चेपिएको सम्बन्धी हाड जोड्ने यहाँ धेरै राम्रो हुने रहेछ। अनिखेरि त्यो भएर म यहाँ आएँ। अनि अब आज म 3 दिन भयो। म पहिला यो खुट्टा मेरो खुम्च्याउन पनि नहुने थियो, हिँड्न पनि सक्दैन थिएँ। आज म अब 3 दिनकै दिनमा पनि म अब हिँडेर म अहिले मेरो अहिले यहाँ अस्थायी बसोबास चाहिँ यहाँ दुबकोट पर्छ, दुबकोट क्यामिसी हस्पिटल, त्यो ठुलो हस्पिटल अगाडि मेरो घर छ। त्यहाँदेखिबाट म मोटरसाइकलमा म आरामसँग म यहाँ आइरहेको छु उपचार गर्नलाई होइन। मलाई निकै नै राम्रो भएको छ। यहाँको सिस्टर, यहाँको डाक्टर साहबहरू पनि धेरै वैज्ञानिक जान्ने हुनुहुँदो रहेछ। मलाई एकदम विश्वास छ, म एकदमै के अरे राम्रो हुन्छु जस्तो मलाई लागेको छ। मेरो बिमार एकदम राम्रो हुन्छ, त्यही भएर म त्यही भन्न चाहन्छु। म एकदम सन्तुष्टि खुसी छु।